हामीले हाम्रो पारम्परिक चिजहरूलाई चाहिँ हामीले खतम गऱ्यौँ। आज हाम्रो चाहिँ सबै, हिजो त हामी स्वावलम्बन थियौँ नि सर, हिजो हामी स्वावलम्बन थियौँ।
निर्यात गर्थ्यौँ चामल।
चामल निर्यात मात्रै गर्ने होइन, धेरै कुरा भाँडाकुँडामा हामी चाहिँ स्वावलम्बन थियौँ। हामीले जसले तामाको भाँडा बनाएर गाग्री, अङ्करा, लोटा सबै बनाउनेलाई हामीले के भन्यौँ? तिमी तमोटा हो, तिमी अछुत हो भनेर उसलाई चाहिँ हामीले विस्थापित गऱ्यौँ। हिजो जसले काठको चाहिँ भाँडाहरू बनाएर चाहिँ हामीले ठेका ठेकी चौथाइ मानाको चाहिँ उ गरेर हामीले चाहिँ स्वावलम्बन बनाएका थियौँ, हामीले उनीहरूलाई तिमी चुदारो हो, तिमी चाहिँ अछुत हो भनेर हामीले समाजबाट चाहिँ उसलाई चाहिँ बहिष्कार गऱ्यौँ। त्यस कारणले हामीले त्यो उद्योगलाई विस्थापित गरेर आज हामीले बाहिरबाट प्लास्टिकको भाँडा आयात गरेर उपभोग गर्न चाहिँ बाध्य भएका छौँ। हिजो हामीले चाहिँ माटोको भाँडा बनाउनु हुने यहाँको शिल्पकारहरूलाई, उद्यमीहरूलाई हामीले तिमी कुमाल हौ, तिमी तल्लो जातको हौ भनेर हामीले उसलाई हेला गऱ्यौँ। त्यो हेला गरेको कारणले त्यो उद्योग विस्थापित भयो। आज हामीले बाहिरबाट अन्य सामग्रीको भाँडाहरू चाहिँ आयात गरेर चाहिँ काम गर्न,